नमस्ते,
हजुरको शुभ नाम के होला?
म कल्पना Maharjan, world record holder, Mount Everest climber हो र रैथाने बजार ओरिएन्टल क्याफेमा बसेर तोरीको तेल बेचिरहेको छु।
हजुर हजुर। ओहो, यो त अचम्मै भयो नि।
हजुर
हजुर वर्ल्ड रेकर्ड राख्ने मान्छे कहाँ तोरीको तेल बेचेर चाहिँ बसिरहनु भएको छ अहिले?
हजुर, यो तोरीको तेल बेचेर चाहिँ मैले सगरमाथा आरोहण गर्दाखेरि बोकेको एउटा उद्देश्य छ, शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियान।
हजुर।
त्यो अभियानको लागि चाहिँ फन्ड रेजिङको काम यही तेल बेचेर गरिरहेछौँ हामीले। र यो अभियान हामीले चाहिँ तपाईँको गाउँ गाउँको स्कुलहरूमा चाहिँ बालविवाह गर्नु हुँदैन, बालविवाह गर्दाखेरि स्वास्थ्यमा कस्तो असर पर्छ र हेर्दाखेरि यो केही होइन जस्तो लाग्छ, तर एउटा भनौँ न एउटा हेल्दी मदरले जन्माएको सन्तान चाहिँ हाम्रो समाजको लागि हेल्दी एउटा नागरिक जसरी हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बालविवाहको असरहरू अथवा बालविवाह गरेपछि एउटा महिलाले आफ्नो विभिन्न अपर्च्युनिटीबाट वञ्चित हुने त छँदैछ, त्यो बाहेकको स्वास्थ्यमा र समाजमा कस्तो खालको असर पर्छ भन्ने अवेरनेस कार्यक्रमहरू चलाइरहेको छु, जसको लागि केही केही फन्डहरू चाहिँ यो तेल बेचेर हामी रेज गरिरहेछौँ।
ए त्यसको लागि चाहिँ यो तेल बेचेर हजुरलाई अहिले त यो बजारमा फेरि अब कतिपय डक्टरहरूको कुरा अनुसार चाहिँ तेल खानै हुन्न भनिरहेका छन्।
हजुर हजुर हजुर।
हजुर चाहिँ अब नि के हो यो?
होइन, यो चाहिँ अहिले यो बदमासी कसको हो त्यो तपाईँ जस्तो साथीहरूले रिसर्च गर्नुहोस्, किनभने मैले थाहा पाएको अनुसार नेपालको ओरिजिनल तेल भनेको तोरीको तेलै हो होइन। सायद तपाईँ आजको दिनसम्म आउँदाखेरि हजुरलाई हजुरको आमा बुवाले होइन त्यो तोरीको तेलै युज गराउनु भयो होला, तर बिचमा चाहिँ विदेशी तेलको मार्केट बनाउनको लागि चाहिँ नेपालको मार्केटमा नेपाली तोरीको तेलको मार्केट बिगारेको अवस्था देखिन्छ।
जन्मेदेखि हजुरलाई हरेक कुरामा हो,
र यो बिगार्दै गर्दाखेरि हामी विदेशी सामान भनेपछि हामी आँखा चिम्लेर विश्वास गर्छौँ र सनफ्लावर अनि सोयाबिन यसो अरू सामानहरूमा हामी एकदमै त्यसमा अट्र्याक्ट भयौँ होइन। यो हुँदै जाँदाखेरि सस्तो पनि भयो र आजको दिनमा हेर्नुभयो भने तपाईँले फेरि हजुरले डक्टरको कुरा गर्नुभएको भए म फेरि डक्टरकोमै आएँ।
सस्तो पनि भयो।
डक्टरले आज फेरि के भन्न सुरु गर्नुभयो भने राम्रो तोरीको तेल कहाँ पाउँछ त्यो खानुहोस् है, किनभने तपाईँको हेल्थको लागि राम्रो नै तोरीको तेल भन्दा अरू छैन भन्ने, किनभने बाथको रोगको लागि पनि तोरीको तेल राम्रो भन्ने कुरा आयो। अनि त्यसपछि आएर तपाईँको हेल्थ इस्यु जति पनि छ त्यो तेल नराम्रो भएको कारण भन्ने कुराहरू आइरहेछ नि त अहिले। सो हाम्रो इन्भाइरोमेन्टको लागि हाम्रो स्वास्थ्यको लागि राम्रो भनेकै तोरीको तेल हो। र अब मेरो चाहिँ अब यो चाहिँ 2053 सालमा मेरो ससुराले सुरु गर्नुभएको एउटा फ्यामिली प्रडक्ट हो।
यो हजुरहरू आफै उत्पादन गर्ने हो, आफ्नै मिल छ।
हजुर हजुर हजुर, मेरो चाहिँ थेचुमा हो।
ए
अनि मेरो ससुराले सुरु गर्नुभएको, अहिले मेरो श्रीमानले टेक ओभर गरेर यसलाई चाहिँ ब्रान्डिङ र मार्केटिङमा म पनि सँगै बसेर सपोर्ट गरिरहेको छु।
यङ मान्छेहरू त हजुरलाई यस्तो चिजहरू कहाँ बेचेर बस्ने, विदेशी ब्रान्डिङवाला भनौँ न, कि विदेश जाने कि ब्रान्डिङवाला चिजहरू बेच्न लागिरहेछन्।
अरू हजुर हो
हजुरहरूलाई चाहिँ किन यस्तो सोच कसरी आयो?
होइन, यस्तो नि अब यही हो, हजुरले भर्खर भन्नुभयो जस्तै एउटा वर्ल्ड रेकर्ड होल्डर भएर इन्टरनेसनलमा आफ्नो छुट्टै पहिचान भएको जहाँ जान पनि सकिन्छ, नसक्ने होइन।
हजुर त जहाँ जान पनि सक्नुहुन्छ हो,
आजको दिनमा अमेरिकै जाउँ भने पनि स्पेसल भिजाहरूमा त्यो छ, तर हाम्रो चाहिँ यही कुरालाई परिवर्तन गर्नुपर्छ। नेपालमै गर्न सकिन्छ, नेपालमै अवसर छ र हामी सबैजना विदेश जाँदै गर्दाखेरि नेपालमा साँच्चीकै युवाहरू छैन भन्ने जुन सोच अहिले एकदमै सबै युवा बाहिर गयो भन्ने गर्दा हामी जस्तो युवा पनि नेपालमै छौँ है।
अवसर यहीँ छ।
हामी हाम्रो देशकै लागि केही गर्न खोजिरहेछौँ, हामीलाई पनि साथ सहयोग चाहियो होइन भन्ने हिसाबमा हामीले यहाँनिर एउटा मेसेज त्यो पनि पठाइरहेका छौँ। र यो जुन रैथाने बजारको तिलक सरले राम्रो मार्केटिङमा सपोर्ट गरिरहनु भएको छ,
यस्तो खालको मार्केट त हजुरलाई धेरै ठाउँमा चाहिने हो नि है सहर बजारमा।
एकदमै धेरै चाहिने र अलिकति सम्बन्धित निकायले पनि अलिकति यसमा सपोर्टको भूमिका खेलिदिनु भयो भने हामी जस्तो देशमै केही गर्छु भनेर बसेको मान्छेलाई अझ धेरै सजिलो हुन्छ जस्तो लाग्छ।
हजुरहरूलाई राज्यहरूले त्यस्तो खालको केही सरसहयोगहरू यो तेल उत्पादन गर्नमा केही त्यस्तो गरेको छ आफ्नै बलबुतामा?
त्यस्तो छैन। जस्तै थेचोमा हजुर सबै थेचोमा अहिले भन्नुपर्दाखेरि 12-13वटा चाहिँ तोरीको तेल मिलहरू छ होइन, तर वास्तवमा त्यो खालको सपोर्ट चाहिँ पाएको जस्तो मलाई लाग्दैन।
हेर्ने दृष्टिकोण नै छैन नि होइन, यहीँ गरिरहने उत्पादन यहीँको बेच्नेलाई त हजुरलाई सबै विदेशबाट कसरी ल्याउने, कसरी यहाँ जनतालाई चाहिँ बिकाउने भन्नेमा गइरहेछ नि सरकार पनि,
हो, छैन छैन छैन। त्यो त आफ्नै खालको सरकारको के प्लान के भिजन मिसनका साथ अगाडि बढ्नु भएको छ, उहाँले गरिरहनु भयो होला, तर हामी आशावादी छौँ नेपालमै केही गरिरहेको युवाहरूको पनि नजरमा चाहिँ उहाँले देख्नुहुन्छ, ध्यान दिनुहुन्छ होला।
सरकारले ध्यान दिनु पर्यो। यो चाहिँ हजुरलाई प्योर तेल चाहिँ भनेर कसरी चाहिँ थाहा पाउने त यो? अब अहिले त बजारमा हजुरलाई तोरीको तेल भनेर पुरै च्याप्च्याप्ती सस्तोमा नै छ भनौँ न।
यो होइन, यो त यस्तो यस्तो होइन। हजुर हजुर, त्यो चाहिँ अब जस्तै खाने मान्छेलाई ठ्याक्कै थाहा हुन्छ, जो मान्छे यसको युज गरिरहनु भएको छ नि उहाँलाई यसको महत्त्व पनि थाहा छ, यसको क्वालिटी पनि उहाँहरू आफैले थाहा पाउनुहुन्छ।
रेगुलर ग्राहकहरू हुनुहुन्छ होला हजुर।
हामीले रेगुलर, एकदमै रेगुलर ग्राहक हुनुहुन्छ, सो उहाँले चाहिँ खोजी खोजी आउनुहुन्छ। हामीलाई जस्तै कहिलेकाहीँ नभ्याउँदाखेरि पनि अप्ठ्यारो हुन्छ, जान सकेन भने के गर्ने भने, तर यहाँ साथीहरू मिल्ने साथीहरू हुनुहुन्छ, हामी नभए पनि उहाँले चाहिँ ल राखिदिउँ, राखौँ न भनेर बेचिदिनुहुन्छ।
अहिले त हजुरलाई अनलाइनहरूको नि अब दुनियाँ आइसक्यो, अनलाइनहरूबाट नि हजुरहरू डेलिभरी यता।
हजुर हजुर, अनलाइनमा हाम्रो torikotel.com भनेर छ, फेसबुक पेज पनि तोरीको नेपाल र तोरीको तेल भनेरै छ फेसबुक पेज पनि।
ए अझ हजुरलाई त्यो थाहा नहुने मान्छेलाई कन्ट्याक्ट नम्बर भयो भने सजिलो हुन्थ्यो, के होला हजुर?
हजुर हजुर, यसमा चाहिँ हामीले तपाईँले यो तोरीको तेल हामीले चाहिँ अब होम डेलिभरीहरू पनि गराइरहेछौँ। त्यसको लागि चाहिँ 9843767694 कन्ट्याक्ट गर्नुभयो भने हामी प्रोभाइड गर्न सक्छौँ।
भ्यालीभरि मात्रै छ कि बाहिर पनि छ?
भ्याली बाहिर अहिले गइसकेको छैन, तर पोखरातिर हो भने चाहिँ तपाईँको मुना कृषि एग्रोको आउटलेट जहाँ छ त्यहाँ पाउनुहुन्छ। त्यो बाहेक भ्यालीभित्र पनि तपाईँले अब तपाईँको खजुरीको आउटलेट तपाईँको नजिकै छ भने खजुरीको आउटलेटबाट पनि पाउन सक्नुहुन्छ।
हजुरलाई अन्त्यमा चाहिँ ठ्याक्कै यसमा चाहिँ भविष्य छ कि छैन भनिदिनुहोस् त यस्तो चिजहरूमा।
भविष्य रैथाने जुनै पनि परम्परागत प्रडक्टहरूमा भविष्य छ होइन।
होइन, कोही बेला बेलुका यसो सुत्या बेलामा हजुरलाई ओहो यसमा छैन गइदिउँ कि क्या हो, चलिदिउँ कि क्या हो विदेशतिर, होइन कहिलेकाहीँ आउने थट हुन्छ नि, त्यस्तो खालको छ कि छैन?
अहिले नेभर नेभर नै नै छैन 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 छैन। किनभने अब सायद किनभने हामी अब म फ्रान्स गएँ होइन, अस्ट्रिया गएँ, स्विजरल्यान्ड गएँ, यहाँ भविष्य देखेरै त फर्केर आयो होला नि त, नभए त उतै पनि बस्न सक्ने कन्डिसन हो होइन।
होइन, कोही कोही बेला देशको स्थिति सबै युवाहरू त्यो एयरपोर्टमा भएको लाइन भनौँ न हजुरलाई हुन्छ नि, अनि हजुरलाई यो उत्पादन गरेर बेच्न एकदम गाह्रो जटिल अवस्थै छ होला भनौँ न, रैथाने चिजहरूको त मार्केट नि।
कहिले अहिलेसम्म त्यस्तो फिलिङ आइसकेको कन्डिसन छ नै नै, त्यस्तो पनि नभनौँ।
हजुर।
मैले राम्रो सपोर्ट पाइरहेको छु, त्यो हिसाबमा मार्केट ठिक छ, मार्केट ठिक छ, मार्केट राम्रो छ।
अझै बढाउँदै लाने भनौँ न हजुरलाई किसानहरू अहिले तोरी खेतीप्रति आकर्षित अलि हुँदै गइरहने छन् होइन पछिल्लो समयमा।
हुँदै पनि गइरहेछ। अलिकति सम्बन्धित ठाउँमा सम्बन्धित स्थानीय निकायमा चाहिँ तपाईँको कृषियोग्य जमिन र घर बनाउने जमिन छुट्याएर नै यो रोक्नु पर्यो। घर जुन तरिकाले अब कृषियोग्य जमिनहरू नाश हुँदै गएको छ त्यसलाई चाहिँ सम्बन्धित निकायले रोकेर यो खालको कुराहरू गर्न सक्नु पर्यो, ताकि यो तपाईँको कौशी खेती भन्दा पनि बाँझो जमिनलाई प्रायोरिटीमा राख्नु पर्यो होइन।
कौसीमा त क्षणिक होइन, एउटा फ्यामिलीलाई पुग्छ होला होइन
किनभने अहिले इच एन्ड एभ्री नगरपालिकाको हेर्नुभयो भने कौशी खेतीको त्यो अनुदानदेखि लगाएर होइन, कौशी खेतीमा जुन खालको बजेट खनाइराख्नु भएको छ हेर्नुहोस् त, तपाईँहरूको नगरपालिका वरिपरि कति जग्गा जमिन बाँझो छ, त्यसलाई कसरी युटिलाइज गराउने, त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु म।
अनुदानहरू होइन, त्यो ध्यानै छैन नि हजुर।
किनभने
त्यो भए मान्छेहरू नै छैन जस्तो लाग्छ माथि।
हुनुहुन्छ, उहाँहरूलाई अलिकति हामीले गाइड गरिदिनु पर्यो होइन। किनभने मलाई जस्तो लाग्छ कि पोस्टमा बसेको मान्छेहरूलाई चाहिँ 10 जना मान्छेले घेरेर बसेको हुन्छ नि त, सो उहाँले कहिलेकाहीँ चाहिँ चाहेर पनि त्यो आँखा नजान सक्छ होइन, चाहेर पनि गर्छु भन्दा पनि त्यो आफै पनि किन विभिन्न त्यो पोस्टमा बसेको मान्छेलाई त हरेक कुराले घेरिरहेको हुन्छ नि त।
त्यो नि हो, तर हजुरलाई हेर्नु न नेपालमा अहिले रासायनिक मल भनौँ न विषादीहरूमा चाहिँ अनुदान सरकार आफैले दिइरहेछ, माटो बिगार आफै भनेर सरकार आफै भनिरहेछ नि, कसरी थाहा नभए नि कसरी भन्ने?
होइन, त्यो त हो, तर म चाहिँ नेगेटिभ कमेन्ट किन गर्न चाहदिनँ भने उहाँहरूलाई पनि नलेज नभएरै होला, किनभने कोही पनि
जनतालाई उपभोक्तालाई हजुरलाई बिख त राज्यले नै एउटा भनौँ न, नत्र हजुरलाई विदेशतिर राम्रो देशहरूमा चाहिँ के खाने के नखाने भनौँ न, हजुरलाई यदि त्यहाँ खान योग्य चिज रहेछ भने राज्यले त्यसलाई चाहिँ करोडौँ जरिवाना गरिरहेको हुन्छ नि हजुरलाई। तर हाम्रो चाहिँ यहाँ किसानहरूलाई थाहा नै छैन पहिलो कुरो,
किसानहरूलाई थाहा छैन। अर्को कुरा अब अनुदानमा पाउने भएपछि चाहिँ किनभने अहिले अब त्यो हिसाबमै सहयोग गरिरहेको हो कि होइन, तब हामी जस्तो मान्छे मिलेर चाहिँ उहाँहरूलाई पनि सचेत गराउनु पऱ्यो कि सुनाउने इन्भाइरोमेन्ट क्रिएट गर्नु न, म नि आउँछु है।
अल्छी बनाइदियो होइन। हो, तर सुन्दैन नि हेर्नु न। हस् हस् हस्, धन्यवाद।
Thank you.